भक्तमालजीमा एक धर्मात्मा राजाको कथा आउँदछ जसले सत्सङ्ग गर्न नपाएर आफ्नै छोरालाई विष खुवाएका थिए। प्राय सन्त महात्माहरू यो कथा गर्ने गर्नुहुन्छ। अत्यन्त लोकप्रिय कथा रहेको छ। कुनै एक समयमा एक धर्मात्मी राजा थिए, अत्यन्त सत्सङ्ग प्रेमी राजा थिए। सन्त भक्तहरू भनेपछि हुरुक्कै हुने राजा थिए। प्रत्येक दिन आफ्नो महलमा अनेक सन्तहरूलाई बोलाएर सत्सङ्ग गर्नुहुन्थ्यो, भागवत कथा सुन्ने गर्नुहुन्थ्यो र राजाकी पत्नी, राजपरिवारका सबै सदस्यहरू पनि भगवानका महान भक्त थिए। त पहिले पहिले एकदम भगवान भक्तहरूमा समर्पित राजा हुन्थे, तर अहिले भने यस्ता समर्पित राजा तथा शासकहरू पाउनु मुस्किल छ, छँदै छैनन्। त यी राजा एकदमै सत्सङ्ग प्रेमी थिए। त हुन्थ्यो के भनेदेखि जब पनि कोही सन्त भक्त वैष्णवहरू यी राजाको महलमा आउनुहुन्थ्यो, यी राजाले बडो भव्यताका साथ स्वागत सत्कार गर्ने गर्दथे, पूजा आराधना गर्ने गर्दथे र उत्तम व्यवस्थाले भोजन आदि सेवा गर्ने गर्दथे। त सन्त महापुरुषहरू जब यी राजाको घरमा आउने गर्दथे तब अब राजाको घरबाट कसरी निस्कने होला भनेर सोचमग्न हुनुहुन्थ्यो। किन? किनभने राजाको एउटा विशेषता के थियो भने यी धर्मात्मी राजाले आफ्नो महलमा आउनुभएका सन्त महापुरुषहरूलाई जानै दिनुहुन्न थियो, जानै दिनुहुन्न थियो। रोई कराई गरेर, हात जोडेर, गिडगिडाएर, चरणमा लडीबुडी खेलेर, हजुरहरू नजानुहोस्, हजुरहरू नजानुहोस्, यहीँ बस्नुहोस्, श्रीहरिको कथा सुनाउनुहोस्, यसै गरेर हामीहरूलाई सेवा गर्ने अवसर दिनुहोस् भनेर सन्त भक्तहरूको चरणमा लडीबुडी खेल्ने गर्दथे, रोई कराई गर्ने गर्दथे। यति सन्त भक्त प्रेमी, ल एकदम प्रेमी, सत्सङ्ग प्रेमी। त सन्त महापुरुषहरू जब उहाँको महलमा आउनुहुन्थ्यो अब कसरी जाने होला भनेर सोचमग्न पर्नुहुन्थ्यो, किनकि राजाले जानै दिनुहुन्न थियो। त एकचोटिको कुरो, एक वैष्णव सन्त आफ्ना केही इष्टमित्रका साथमा राजाको महलमा आउनुभयो। राजाले भव्यताका साथ स्वागत सत्कार पूजा सेवा गर्नुभयो अनि त्यसै गरी वैष्णव सन्तहरूको भोजन आदिको उत्तम व्यवस्था गर्नुभयो। अब भोलिपल्ट सन्त राजासँग बिदाबादी लिएर जानै लाग्नुभयो। राजा ती वैष्णव सन्तको चरणमा परेर रुन कराउन थाल्नुभयो, लडीबुडी खेल्नुभयो, गुहार माग्न थाल्नुभयो। हे भक्त, हे सन्त, हजुर नगइदि बक्स्योस्, यहीँ बसी बक्स्योस्, हामीहरूलाई यसै गरी प्रत्येक दिन कृष्ण कथा सुनाइ बक्स्योस्, प्रभुको लीला सुनाइ बक्स्योस्, हामीहरूलाई दर्शन गर्ने अवसर दिई बक्स्योस्, यहाँबाट एक पाइला पनि नगई बक्स्योस्, हजुरहरू यहाँ पाल्नु भएर एकदम आनन्द लागेको छ। त यस प्रकार ती वैष्णव सन्तहरूको चरणमा परेर ढोग्न थाल्नुभयो, रुन थाल्नुभयो। तब राजाको त्यो रुवाई देखेर, राजाको अनुनय विनय देखेर वैष्णव सन्तहरूले निर्णय गर्नुभयो, ल ठिक छ, आज हामी हजुरकैमा बस्नेछौँ, तर भोलि भने निश्चित रूपले जानेछौँ। किन भन्दाखेरि सन्त महापुरुषहरू राजाको महलमा धेरै समय बस्नुहुन्न। त यसपछि अब फेरि भोलिपल्ट आयो, बिहान सन्त महापुरुषहरू राजासँग बिदाबादी लिएर हिँड्न लाग्नुभयो। त्यत्तिकैमा फेरि पनि राजा ती वैष्णव सन्तहरूको चरणमा परेर रुन कराउन थाल्नुभयो। हे सन्त महापुरुषहरू, हजुरहरू नगइदि बक्स्योस्, हजुरहरू यहीँ बसी बक्स्योस्, हजुरहरूको सेवामा कुनै त्रुटि भएमा हामी हजुरको सक्दो सेवा गर्नेछौँ, हामीहरूलाई यस प्रकार सत्सङ्गविहीन नबनाई बक्स्योस्। त हेरौँ त प्यारा भक्त सज्जन, कति महान राजा, कति सत्सङ्ग प्रेमी राजा, कति सन्त भक्त प्रेमी राजा। त जब राजा यस्ता सन्त भक्त प्रेमी राजा हुन्छन् त्यसपछि प्रजाहरू कति सुखी हुन्छन् होला, हामीले कल्पनै गर्न सक्दैनौँ। पहिले पहिलेको जमानामा विशेष गरी जुन ज्वरो हुन्थ्यो त्यो ज्वरो बलियो हुन्थ्यो, अनि त्यसै गरी हाँगा बिगा त्यत्तिकै बलिया हुन्थे, राजा बलिया हुन्थे, धर्मात्मी हुन्थे, भगवानका अत्यन्तै प्रेमी भक्त हुन्थे, सन्त महापुरुषहरूका उपासक हुन्थे। त प्रजाहरूले कति सुख पाउँथे होला। त आजकल के छ, शासक वर्गहरू अधर्मी छन्, धर्म नमान्ने छन्, अरे भगवानलाई त कहिले विश्वासै गर्दैनन्, सन्त महापुरुषहरूलाई टेरपुच्छर लाउँदैनन्, हेला गर्छन्, घृणा गर्छन्। त्यसैले सारा दुनियाँभरि प्रजाहरूले अनेक किसिमका दुःख शोक महामारी भोगिरहनु परिरहेको छ।
त सन्त महापुरुषहरू जानै लाग्नुभयो। राजा गिडगिडाएर रुन थाल्नुभयो, नगई बक्स्योस्, नगई बक्स्योस्। त सन्त महापुरुषहरूले भन्नुभयो, राजन अब त जानुपर्छ, 2 दिन भयो हजुरकोमा बसेको। राजाले भन्नुभयो, अब फेरि एक दिन बसी बक्स्योस्। त्यसपछि सन्त महापुरुषहरूले भन्नुभयो, ल ठिक छ, तपाईँले अत्यन्तै अनुरोध गर्नुभएको कारणले गर्दाखेरि अब हामी एक रातको लागि हजुरको महलमा बस्नेछौँ, तर भोलि भने हजुरले रोक्न पाउनुहुने छैन, कुनै हालतमा पनि हामी हजुरको महलमा बस्ने छैनौँ, भोलि नरोक्नु होला। त यस प्रकार वैष्णव सन्तहरू त्यस रात्रि पनि बस्नुभयो, कीर्तन कथा गर्नुभयो, राजालाई बडो आनन्द आयो। अब भोलिपल्ट पनि सन्त महापुरुषहरू जानुहुन्छ भनेर राजालाई रातभरि चिन्ताले सताउन थाल्यो, सुत्नै सक्नु भएन। रानीलाई भन्नुभयो, हे महारानी, वैष्णव सन्तहरूलाई कुनै हालतमा जान दिनुहुन्न, रोक्नुपर्छ। यदि उहाँहरू जानुभयो भने म बाँच्न सक्दै सक्दिनँ, म सत्सङ्ग बिना सास नै फेर्न सक्दिनँ, केही गरी हुन्छ कसरी हुन्छ तिमीले भक्तहरूलाई रोक्नु। त रानीले पनि भक्तहरूलाई भन्नुभयो, हे भक्त महापुरुषहरू, हजुरहरू यहीँ बसिदिनु होला, महाराज हजुरहरूको सत्सङ्ग बिना बाँच्नै सक्नुहुन्न। त यो भनेपछि सन्त महापुरुषहरूले भन्नुभयो, त्यसो होइन महारानी, हामीलाई जानै पर्छ, बरु हामी फेरि फेरि आउँला, अहिलेको लागि त जानै पर्छ। अब राजालाई बडो छटपटी भयो। राजाले के गर्ने, कसो गर्ने, कसरी वैष्णव सन्तहरूलाई रोकाएर राख्ने भनेर चिन्ता गर्नुभयो। राजाले सन्तहरूलाई रोकाउनको लागि आफ्नो प्यारो छोरो राजकुमारलाई विष खुवाइदिनु भयो। विष खुवाएपछि त्यो राजकुमारको शरीर पुरा निलो भयो, मरणासन्न भयो। पुरा महलभरि हल्ला फैलियो कि राजकुमारले प्राण त्याग्नै लागे, कसैले विष खुवाइदिएको रहेछ भनेर। अनि त्यसपछि राजाले रानीलाई भन्नुभयो, मैले त सन्तहरूको यो बिछोड सहन सक्दिनँ, त्यसैले राजकुमारलाई यो विष खुवाइदिएँ। अनि सन्त महापुरुषहरू त्यसै बेला महलबाट जानै भनेर लाग्नु भएको थियो। त्यसपछि राजा र रानी सन्त महापुरुषहरूको चरणमा पर्नुभयो। अनि रानीले सन्त महापुरुषहरूलाई भन्नुभयो, हे सन्त महापुरुषहरू, हजुरहरू नगइदिई बक्स्योस्, नगइदिई बक्स्योस्, किनभने हाम्रो घरमा छोरो मर्नै लाग्नु भएको छ, छोरोको प्राणै छैन। सन्त महापुरुषहरूले सोध्नुभयो, के भयो र, कसरी त्यस्तो भयो? के हुनु नि हे भक्तहरू, हजुरहरूलाई रोकाउनको लागि भनेर महाराजले आफ्नै प्यारो छोरोलाई विष खुवाइदिनु भएछ। त्यसपछि वैष्णव सन्तले जब यो सुन्नुभयो, उहाँहरू चकित पर्नुभयो। राजाको सम्पूर्ण परिवारको त्यो भक्ति भजन देखेर सन्त महापुरुषहरू अत्यन्त आनन्दित हुनुभयो, खुसी हुनुभयो। त्यसपछि राजालाई तुरन्त बोलाउनु भयो अनि राजालाई बोलाएर भन्नुभयो, हे महाराज, हजुरको यस्तो भक्ति, हजुरको यस्तो सत्सङ्ग प्रेम देखेर हामीहरूलाई बडो खुसी लागेको छ, आनन्द लागेको छ। अनि जो सन्तहरूमध्येका जो सरदार हुनुहुन्थ्यो, मुखिया हुनुहुन्थ्यो, उहाँले आफ्ना इष्टमित्रलाई भन्नुभयो, अब हजुरहरूलाई यदि हतार छ, हजुरहरूलाई जानुपर्ने छ भने हजुरहरू गइदिनु होला, तर म यी राजाको भक्ति देखेर यहाँबाट एक पाइला पनि सार्दिनँ। अब म यी राजाको सत्सङ्ग गर्नेछु। जीवन भनेकै भक्तहरूको सङ्ग गर्नको लागि हो। यी राजाभन्दा महान भक्त मैले आजसम्म देखिनँ, त्यसैले हजुरहरू जानुहोला, म चाहिँ भने यी राजाले मलाई तपाईँ जानुहोस् भने पनि यहाँबाट एक पाइला पनि सार्ने छैन। त्यसपछि ती जो मुख्य सन्त हुनुहुन्थ्यो उहाँहरूका इष्टमित्र जानुभयो, उहाँ चाहिँ भने त्यहीँ बस्नुभयो। राजालाई सत्सङ्ग प्रदान गरेर सन्त बडा शक्तिशाली हुनुहुन्थ्यो। राजाको महलमा सुन्दर भागवत कथाको आयोजना भयो। राजासहित समस्त परिवारले भागवत कथा सुन्नुभयो र भागवत कथाको दिव्य प्रभावले गर्दा राजाको मरणासन्न पुत्र राजकुमार पनि जर्याक जुरुक बिउज्यो। त्यसपछि महलमा खुसियाली छायो। राजा पनि सन्त महापुरुषलाई आफ्नो महलमा राख्न पाएर बडो प्रसन्न भए, खुसी भए। त प्यारा भक्त सज्जन, यो अत्यन्त लोकप्रिय कथा हो। पहिले पहिले यस्ता प्रेमी धर्मात्मा भगवान र भक्तहरू भनेपछि हुरुक्कै हुने राजाहरू हुन्थे।
प्रिय भक्त महानुभाव, यस कथाबाट हामीहरूले धेरै नै महान शिक्षा प्राप्त गर्न सक्दछौँ। त्यो शिक्षा के हो भने साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कहे, लव मात्र साधुसङ्ग सर्वसिद्धि हए। अर्थात् साधुसङ्ग र साधुसङ्ग र साधुसङ्ग र एक लव, लव भनेको एक सेकेन्डभन्दा पनि कम समय। यदि कसैले एक सेकेन्डभन्दा पनि कम समय पनि कुनै साधुको सङ्गत गर्दछ भनेदेखि उसले जीवनमा सम्पूर्ण सिद्धि प्राप्त गर्न सक्दछ। चैतन्य चरितामृतमा यस प्रकार उपदेश दिइयो। भागवतजीमा त्यत्तिकै भनिएन, महत् सेवम द्वारम आहुर विमुक्तैस्तमो द्वारम योषिताम सङ्गी सङ्गम। अर्थात् भक्तहरूको सेवाद्वारै मुक्तिको द्वार खोल्दछ, भगवानलाई प्राप्त गर्न सकिन्छ। तर स्त्रीहरूमा आसक्त हुने पुरुषहरूको सङ्गत गरेर सिधा नरक गइन्छ। भले स्त्रीहरूको सङ्गत गरेर नरक नगइएला, त्यस कारणले गर्दा सङ्गतमा होस पुर्याउनु पर्दछ। जति पनि भगवत साक्षात्कार गर्नुभएका महाभागवतहरू इतिहासमा हुनुभयो, उहाँहरूले सर्वप्रथम भक्तहरूको सेवा प्राप्त गर्नुभयो, त्यसपछि भगवानलाई प्राप्त गर्नुभयो। यदि भगवानले कुनै जीवमाथि कृपा गर्न चाहनुहुन्छ भने उहाँले सर्वप्रथम आफ्ना प्रिय भक्त वैष्णव त्यो जीव समक्ष पठाइदिनुहुन्छ। नारद मुनिको कथा त एकदमै लोकप्रिय छ। उहाँमा भगवानको चरणमा अनुरक्ति थिएन, आफ्नी आमासँग भक्तहरूको सेवामा लाग्नुहुन्थ्यो। मैले के गरिरहेको छु, के को लागि गरिरहेको छु त्यो पनि थाहा थिएन। भक्तहरूले जुन प्रसाद ग्रहण गरेर थालमा त्यत्तिकै छोड्नु भएको उच्छिष्ट सेवन गरेर नारद मुनिले भगवानलाई प्राप्त गर्नुभयो भक्तहरूको सेवाद्वारा। आजसम्म कुनै यस्तो कथा छैन जहाँ भक्तहरूको सेवा नगरेर भगवानलाई प्राप्त गरेको।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।